The wife beater. यसकी लेखिका हुन् गेल रोजेनवाल्ड स्मिथ, जसले एउटा सामान्य लाग्ने शब्दले कसरी एउटा ठूलो सामाजिक समस्यालाई ऐना देखाउँछ भनेर प्रश्न पारेकी छन्।
त्यसो भए गेल रोजेनवाल्ड स्मिथ को हुन् त? उहाँ फिलाडेल्फियाकी एक वकिल हुनुहुन्छ, जसले खास गरी पारिवारिक कानूनमा विशेषज्ञता हासिल गरेकी छिन्। सिकागो ट्रिब्युन जस्ता ठूला पत्रिकाहरूमा उहाँका लेखहरू छापिएका छन्। घरेलु हिंसाका केसहरूमा काम गर्दाको उहाँको अनुभवले नै उहाँलाई भाषा र सामाजिक मुद्दाहरूबीच कति गहिरो सम्बन्ध हुन्छ भन्ने कुरामा सचेत गराएको हो।
कुरा सुरु हुन्छ सन् 1935बाट। कुपर्स इङ्क नामको कम्पनीले पसिना सोस्नका लागि भनेर ए सर्ट अर्थात् एथलेटिक सर्ट बनायो। तर 1947मा एउटा भयानक घटना घट्यो। डेट्रोइटका जेम्स हार्टफोर्ड जुनियर नामका एक व्यक्तिले आफ्नी श्रीमतीलाई कुटी-कुटी मारे। त्यसपछि पत्रिकामा रगतले लतपतिएको त्यही ए सर्ट लगाएको उनको तस्विर छापियो, जसको क्याप्सन थियो the wife beater. हो, यहीबाट यो भयानक शब्द जन्मियो। र त्यसको केही वर्षपछि 1951मा मार्लन ब्रान्डोले अ स्ट्रिटकार नेम्ड डिजायर फिल्ममा यस्तै सर्ट लगाएर हिंसात्मक चरित्रको भूमिका निभाएपछि त यसको नकारात्मक छवि संस्कृतिमा सधैँका लागि गढेर बस्यो।
यहाँबाट एउटा अनौठो परिवर्तन सुरु हुन्छ। पप संस्कृतिले यो सर्टलाई त्यसको हिंसात्मक विगतबाट पुरै अलग गरिदियो। बिस्तारै बिस्तारै यो विद्रोह, यौनिकता र पुरुषत्वको प्रतीक बन्न थाल्यो। यसको वास्तविक क्रूर अर्थ भने कतै हराएर गयो।
जस्तै 70को दशकमा फ्रेडी मर्करी र मिक ज्यागर जस्ता रकस्टारहरूले यसलाई स्टेजमा लगाएर कुल बनाए। 80को दशकमा डाई हार्ड जस्ता एक्सन फिल्महरूमा बलिया नायकहरूले यसलाई आफ्नो पहिचान नै बनाए। अनि 90को दशकमा आइपुग्दा टुपाक जस्ता हिपहप कलाकारहरूले यसलाई आफ्नो स्टाइलको अभिन्न अङ्ग नै बनाए।
अक्सफोर्ड डिक्सनरीमा हेर्ने हो भने यो शब्दको दुईवटा परिभाषा भेटिन्छ। पहिलो, आफ्नी पत्नीलाई शारीरिक रूपमा दुर्व्यवहार गर्ने पुरुष, र दोस्रो, ट्याङ्क स्टाइलको अन्डरवेयर सर्ट। एउटै शब्दको यो दोहोरो परिभाषाले नै हाम्रो समाजको उदासीनता र समस्याको गहिराईलाई छर्लङ्ग पार्दैन र?
स्मिथको विश्वास नै यही हो, भाषा समाजको ऐना हो। जब हामी हिंसात्मक शब्दलाई सामान्य मान्छौँ, हामी अप्रत्यक्ष रूपमा हिंसालाई पनि सामान्य मानिरहेका हुन्छौँ। हाम्रो शब्दले हाम्रो सोच र व्यवहारलाई आकार दिइरहेको हुन्छ।
अनि जब कोही भन्छ कि यो सर्ट लगाउँदा म्यानली देखिन्छ, स्मिथले एउटा च्वास्स बिज्ने प्रश्न सोध्छिन्, त्यसो भए पुरुषत्व भनेको हिंसा हो? यो प्रश्नले हामीलाई त्यो खतरनाक स्टिरियोटाइपबारे सोच्न बाध्य बनाउँछ, जसलाई हामी थाहै नपाई बढावा दिइरहेका छौँ।
त्यसो भए निचोडमा भन्नुपर्दा यो हानिरहित जस्तो सुनिने नामले साँच्ची नै हानि गर्छ। पहिलो, यसले घरेलु हिंसाका पीडितहरूको वास्तविक पीडालाई तुच्छ बनाउँछ। दोस्रो, यसले पुरुषत्वको बारेमा एउटा विषाक्त र गलत धारणा सिकाउँछ। र तेस्रो, यसले महिलामाथि हुने हिंसालाई एउटा सामान्य मजाक वा फ्यासन स्टेटमेन्ट जस्तो देखाइदिन्छ।
र समाधान सुन्दा एकदमै सजिलो छ। वाइफ बिटर नभनेर ट्याङ्क टप वा अन्डरसर्ट जस्ता सामान्य तटस्थ शब्दहरू प्रयोग गर्ने। यो सानो परिवर्तनले हिंसालाई अस्वीकार गर्ने एउटा ठूलो सन्देश दिन्छ।
अनि यो कुरा बुझ्न जरुरी छ कि हिंसात्मक भाषालाई अस्वीकार गर्नु भनेको केवल पोलिटिकल्ली करेक्ट हुनु मात्र होइन, यो त सम्मान, समानुभूति र सामाजिक जिम्मेवारीतिर चालिएको एउटा सचेत कदम हो। यो एउटा बढी दयालु र संवेदनशील समाज बनाउने प्रयास हो।